र हजुर सबैलाई नमस्कार गरेँ। र म चाहिँ अहिले रोटरी क्लब अफ त्रिपुरेश्वरको चाहिँ सदस्य हो, यो व्हिलचेयर कमिटीको संयोजक। र अहिले म मेरो परिचय भन्नुपर्दाखेरि म भुम्लो गाउँपालिका वडा नम्बर 4 चौबास निवासी हो। र म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्रीय सभापतिको जिम्मेवारी लिएको छु। म डाक्टर ताराबहादुर कुँवर। र गएको निर्वाचनमा हामी 2079 सालमा तपाईँहरूको यो घरतिर आउँदाखेरि हामी चाहिँ कोही पनि परिचित हुनुहुन्न थियो। ठ्याक्कै हामी यही अहिले जुन गाडी लिएर आएको छ त्यही गाडी लिएर आएको थियौँ र हामी हिँड्दै थियौँ। अनि तपाईँको घरमा ऊ यहाँ बाहिरपट्टि हाम्रो यहाँ के अरे केदार प्रसाद नेपालको चाहिँ घरमा चाहिँ भोट माग्न आएको, त्यहाँ मेवा पाकिराखेको छ। अनि मेवा पाकेको त्यो मेवा खान मिल्छ भनेर हामीले चाहिँ अनि त्यो मेवा काटेर उहाँले खुवाउनु भएको त तपाईँको छोरा पर्नु भएछ उहाँ। त्यसो भए भने आज हामी असाध्यै झनै गौरवान्वित छौँ कि आज हामीले जे भयो भने त्यति बेला त्यो मेवा खाएको जीवनमा कहिले हामीले फिर्ता गर्न सक्छौँ, कहिले उहाँलाई चाहिँ तिर्न सक्छौँ भन्ने सम्झेका थियौँ। आज हामी एकदमै खुसी छौँ, उहाँकै बुवा कहाँ हजुर कहाँ आइपुगेछौँ। त्यसले गर्दा यो संयोग पनि मिल्न आयो। त्यसले गर्दा आज हामीलाई यहाँसम्म बोलाउनु, तपाईँ कहाँ डोराउनु हुने चाहिँ हाम्रो मेरो नाताले ज्वाइँ पनि पर्नुहुन्छ उहाँ उषा पराजुलीले त्यति बेला चुनावमा मलाई खुब सहयोग गर्नुभयो। त्यसो भए हुनाले उहाँलाई मैले चेलीबेटी बहिनी बनाएर उहाँलाई चाहिँ एकदम भित्र मनदेखि आफ्नो कोखो बहिनी जस्तो चाहिँ व्यवहार गर्नुभयो। त्यसो भएर मैले बहिनी भनेर उषा नेपाललाई बहिनी बनाएँ, उहाँ मेरा ज्वाइँ। कुरा बुझ्नुभयो नि। उहाँ ज्वाइँ चाहिँ के अरे सुरेश नेपाल ज्वाइँको अनुरोधमा है अनि चाहिँ म यो व्हिल चेयर लिएर हजुरलाई सम्मान गर्न आइपुगेको छु। उहाँ हुनुहुन्छ ईश्वरी प्रसाद नेपाल, वर्ष 86 को हुनुहुन्छ। र उहाँलाई चाहिँ यो अहिले हामी छौँ कहाँ त भन्दा मन्डनदेउपुर नगरपालिका 10 नम्बरबाट जोगिटारमा छौँ। र हजुरलाई चाहिँ पोस्टेड र दमको चाहिँ समस्या र अनि पिसाब थैली चाहिँ नि हालेर हिँडिरहनु भएको रहेछ। त्यसो भए हुनाले हजुरलाई एउटा त्यो व्हिल चेयरको समस्या भएको भन्ने जानकारीमा आयो। त्यसले गर्दाखेरि हामी उहाँ चाहिँ सुरेश नेपालको अनुरोधमा हजुरलाई हामीले व्हिल चेयर चाहिँ रोटरी क्लब अफ त्रिपुरेश्वरको तर्फबाट हजुरलाई यो व्हिल चेयर प्रदान गर्नको लागि हामी आइपुगेका छौँ। हाम्रो रोटरी क्लबले दिने यो व्हिल चेयरहरू चाहिँ हामीले एनजिओ आइएनजिओ कहीँबाट पनि ल्याउने होइन, विदेशी डलरबाट ल्याउने पनि होइन। हामीहरू साथी साथी मिलेर आफ्नो आफ्नो पैसा उठाएर पसिनाको पैसाले किनेर ल्याउने हो हामीले व्हिल चेयर। त्यसो भए हुनाले हजुरलाई आज हामी व्हिल चेयर हस्तान्तरण गर्दैछौँ। व्हिल चेयर हस्तान्तरण गर्नको लागि चाहिँ हामी अहिले यो व्हिल चेयर चाहिँ नि बाबु त्यो व्हिल चेयर अनि हामीले यहीँ हो।
यत्रै ल्याउनु मिल्छ।
अनि त्यो यो व्हिल चेयर चाहिँ हामीलाई अहिले हाम्रो रोटरी क्लब अफ त्रिपुरेश्वरको चाहिँ 20 जना साथीहरूले 20वटा व्हिल चेयर किनेका थियौँ। अब यो मध्येमा अहिले 18औं नम्बरको व्हिल चेयर चाहिँ हजुरलाई परेको छ। त्यो 18 नम्बरको व्हिल चेयरको दाता चाहिँ सन्तोष कुमार श्रेष्ठज्यूले यो चाहिँ व्हिल चेयरलाई सहयोग गर्नुभएको थियो। र हाम्रो यहाँ पछाडिपट्टि रोटरीको लोगो पनि छ र यसलाई चाहिँ अलिकति फाँडौँ त हाम्रो कोषाध्यक्षज्यू।
म एकछिनमा गरौँ न, एकछिन। आमालाई।
र अहिले हामीसँग यहाँ हुनुहुन्छ, हामी साथमा को को आएका छौँ त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सभापति प्रवीण कुमार ढकालज्यू आउनुभएको छ, समाजसेवी व्यक्तित्व आउनुभएको छ। त्यसै गरी चाहिँ नि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मन्डनदेउपुर नगरपालिकाको उपसभापति हाम्रो चाहिँ सुमन बजगाईज्यू आउनु भएको छ।
नमस्कार है। बजगाई।
त्यसै गरी हाम्रो मन्डनदेउपुर नगरपालिकाको कोषाध्यक्षज्यू आउनु भएको छ, उहाँको नाम के अरे दीपक गौतमज्यू आउनु भएको छ, सरी है।
दीपक गौतम।
अनि त्यसै गरी हाम्रो यो मन्डनदेउपुर जोगिटार 10 नम्बरको चाहिँ सभापति सुरेश नेपालज्यू आउनु भएको छ। र म राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्रीय सभापति डाक्टर ताराबहादुर कुँवर हजुरको साथमा उपस्थित छौँ। र हामीले यस्तो व्हिलचेयर सयौँ सयौँ बाँडिसकेका छौँ। यहाँ मात्रै होइन, कुनै चिनेको ठाउँमा नाता लागेको ठाउँमा मात्रै दिने होइन, जसलाई अप्ठ्यारो परेको छ, जहाँ आपद विपद छ, जसले अन्धकार जीवन बिताइराखेको छ ती मान्छेहरूलाई दिने हो। हामीले कुनै स्वार्थ नराखिकन पवित्र कर्म, यसमा कुनै किसिमको तपाईँको हामीले दोहोरो स्वार्थ हामीले राखेको हुँदैन बुवा है। र मात्रै के भने तपाईँ बाहेक अरू पनि कोही मान्छेहरू यसरी कष्टकर जीवन बिताएर विपन्नताको कारण, पैसा नभएको कारण होइन, अनि त्यस्तो बसिराखेका छन् भने व्हिल चेयर, बैशाखी, वाकर, कसैले खाने चामल छ भने चामलको बोरी लिएर आइदिन्छौँ, लाउने लुगा छैन भने लुगै लिएर आइदिन्छौँ, औषधि छैन भने औषधि बोकेर आइदिन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरूले गर्छन् काम के त भन्दाखेरि यस्तै यस्तै सामाजिक काम गर्छन्। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरूले चाहिँ विकास निर्माण गर्न त हामी जनप्रतिनिधि होइन, त्यसले गर्दाखेरि त्यो हाम्रो भागमा परेन। त्यसले गर्दाखेरि अहिले हामीहरू भनेको चाहिँ यस्तै यस्तै विकास निर्माण गर्नलाई, यो चाहिँ हजुरहरूको मन जित्नलाई, तपाईँहरूको समाज सेवा गर्नको लागि हाम्रो रोटरी क्लब अफ त्रिपुरेश्वरको म चाहिँ व्हिलचेयर कमिटीको चाहिँ चेयरपर्सनको नाताले रोटरी क्लब अफ त्रिपुरेश्वरको तर्फबाट हजुरलाई यो व्हिलचेयर हामी हस्तान्तरण गर्छौँ। व्हिलचेयर हस्तान्तरण गर्नुभन्दा अगाडि बुवालाई चाहिँ हामीले सम्मान गर्नको लागि हामीसँग अहिले यहाँ यो खाता लिएर आएका छौँ। हामीले हजुरलाई सम्मान गर्न, यो सम्मान मैले आफैले बुवालाई यहाँ सम्मान गरेँ है। हजुरले ताली बजाइदिनुहोस् त। ल बुवा, ल अब सुस्वास्थ्य दीर्घायुको कामना, हजुरलाई छिट्टै बिसेक होस्, बुवालाई एकदमै चाहिँ छिट्टै बिसेक भएर म जस्तै बलियो हुनुहोस् हजुरलाई है।
फोटो खिच्नु भयो? खिच्नु।
अनि बुवा र म बुवालाई पर्सि आएर भेटेर मैले बाटो डोरा बाटोसम्म लिएर जाने है बुवा। अनि हजुरले यति गर्दै अनि यो चाहिँ हाम्रो काभ्रे प्रान्त, हाम्रो यहाँ मन्डनदेउपुर 10 नम्बरको सभापति हाम्रो चाहिँ नि सुरेश नेपालज्यूको हातबाट यो आमाको यो घुँडा दुखेको ठाउँ है, बुवाको घुँडा दुखेको ठाउँमा अथवा ढाड दुखेको ठाउँमा यो लाउनको लागि आमा यत्रो, आमा पनि 86 वर्ष हुनुभयो होला नि, कति वर्ष हुनुभयो?
हुँदो रहेछ। मैले उषाले उषालाई दुईपटक ल्याएको थिएँ, मलाई दिने।
आमा 80 हुनुभयो, 80 हुनुभयो।
80 वर्षीय आमालाई पनि यो जडीबुटी तेलबाट चाहिँ नि सम्मान गरिदिनलाई मैले सुरेश नेपालज्यूलाई अनुरोध गरेँ। ताली, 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 ताली बजाउनु है। ल अब यति भन्दै अब हामीले यो चाहिँ व्हिल चेयर चाहिँ नि अब बुवालाई हामी हस्तान्तरण, बुवालाई चाहिँ यो व्हिल चेयरमा राखेर हामी चाहिँ यो व्हिल चेयर पहिला यहाँ तयार गरौँ है।
ल बिस्तारै गरेर राख्नु
अनि यहाँ ब्रेक यो छ है, अनि यो राखेर ल अब बुवालाई जुरुक्क बोकेर राखिदिउँ मैले,
बोक्नु मिल्दैन,
बोक्नु हुँदैन, बोक्न मिल्दैन,
मिल्दैन ल, नत्र म त मान्छे बलियो बलियो खालको छु, जुरुक्क बोकेर
बिस्तारो गर्नु।
बोक्न मिल्दैन।
राखिदिएँ।
आफै गर्नुहुन्छ।
ल हजुरहरू, हामीले कुनै पनि राजनीतिक गन्ध हुँदैन यसमा, जसलाई आवश्यक परेको छ उसलाई दिने हो, चाहे ऊ जोसुकै होस्,
खाएको भन्नु गर्दाखेरि भ्याइन्छ होला।
होइन, हामी निस्किनु पर्ने छ, अब भ्याइँदैन भ्याइँदैन, अरू त्यहाँ दुई तिनवटा कार्यक्रम
हामीलाई त्यो ऊ छैन। त्यसले गर्दा ल बुवालाई चाहिँ ल आज 86 वर्षको बुवालाई हाम्रो
चिया खाएर
आज भ्याइँदैन, होइन ठिक छ।
रोटरी क्लब अफ त्रिपुरेश्वरको तर्फबाट हजुरलाई हामीले यो व्हिलचेयर हस्तान्तरण गर्यो।
अगाडिबाट खिच्नु भाइ,
यता अगाडिबाट बा बसेको
काठमाडौँबाट 75 किलोमिटरको दूरीमा आएर आज हामीले बुवालाई हाम्रो रोटरी क्लब अफ त्रिपुरेश्वरको तर्फबाट हजुरलाई यो हामीले व्हिलचेयर हस्तान्तरण गऱ्यौँ। हजुरको भनाइ केही छ भने दुई शब्द बोलिदिनलाई अनुरोध गर्छु।
बोल्न सक्
हजुर
के भन्नु जान्दिनँ।
धन्यवाद भन्नु न उहाँहरूलाई।
के छ, आशीर्वाद दिनुहुन्छ कि?
आशीर्वाद त आशीर्वाद भयो दिँदा म खुसी छु।
हजुर खुसी हुनुभयो। अब हजुरलाई अरू केही समस्या छ?
हजुरहरूलाई आशीर्वाद दिँदा
त्योभन्दा बोलिसक्नु।
कुर्सी कमोड चाहिन्छ हजुरलाई पनि भन्नुहोस्, बैशाखी चाहिन्छ नि भन्नुहोस्, बैशाखी त हजुरलाई के काम, कुर्सी कमोड चाहिने भयो भने भन्नुहोस्, वाकर चाहिने भयो भने भन्नुहोस्, हजुरलाई केही अरू दुःख छ भने पनि भन्नुहोस्, औषधि छैन भने पनि भन्नुहोस्। हामी
औषधि औषधि के चस्माको औषधि ल्याइरहेको छ, खाइरहेको छ।
ल केही समस्या भयो हामी साथमा छौँ हजुरलाई। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको म क्षेत्रीय सभापति डाक्टर ताराबहादुर कुँवर, हाम्रो जिल्ला सभापति प्रवीण कुमार ढकाल, वडा सभापति सुरेश नेपाल, हाम्रो के अरे मन्डनदेउपुर नगर उपसभापति हाम्रो सुमन पचगाई लगायत हामी सबै छौँ, दिपक गौतम सबै छौँ। हजुरलाई केही समस्या अरू पनि छ भने भन्नुहोस्। हजुर त्यसो भएदेखि हजुर धेरै खुसी हुनुहुन्छ। ल हजुरलाई सुस्वास्थ्य दीर्घायुको हामीले कामना गऱ्यौँ। धन्यवाद हजुरलाई। ल
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो व्हिल चेयर ल्याएर अब यसो बाटातिर देख्न पाउनुहुन्छ कि बाले। अब
ल हजुर चाहिँ उहाँको छोरा होइन? ल हजुरको दुई शब्द भनिहाल्नु त हजुर।
मेरो यहाँहरूलाई धेरै धेरै धन्यवाद। राजनीतिक दलबाट आउनुभए पनि निस्वार्थ भावले आउनुभएको छ। नसक्ने अब अपाङ्ग गरिब यस्ता मान्छेलाई चाहिँ सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। हामीलाई नि यो व्हिल चेयरको खाँचो महसुस भएको थियो, काहीँ कतै कसैलाई बिन्ती बिसाउन गइएन, यहाँहरूले पुरा बुझेर ल्याइदिनु भएकोमा अझै धेरै धेरै धन्यवाद।
र अरूलाई पनि कसैलाई चाहियो भने भन्नु होला, हामी अरूलाई पनि सेवा गर्छौँ, जोसुकैलाई पनि है, दुःख पीडामा बसेका एकदम जुनसुकै जात जाति जुनसुकै पार्टीका मान्छे भए पनि आवश्यक परेका मान्छेलाई हामी मागेर भए पनि आफ्नै पैसाले भए पनि विभिन्न तौर तरिकाले भए पनि हामीले यहाँ ल्याइदिने छौँ।
हस्, अब कुनै समस्या काहीँ रहेछ भने यहाँहरू कहाँ आउँला।
हस् हस्, ल धन्यवाद, नमस्कार।
म्याउ खाएको भन्नुभयो, म्याउ भए थपेर खुवाउन खाने पनि।
ल ठिक छ, के फरक परेन, होइन के पनि फरक परेन, एकदमै ठिक छ।
हाम्रो जिल्ला सभापति केही दुई शब्द।
हामीलाई तपाईँलाई यो चाहिँ जानकारी हामीले गत हप्ता नै पाएको थियौँ, जस्तो सुरेश नेपालजीबाट पनि भन्नुभएको छ, मणिराम पौडेलजीबाट पनि जानकारी पाइराखेका थियौँ हामीले। ठिक छ, हामीलाई चाहिँ यस्तो अभाव चाहिँ कसैलाई नपरोस् भन्ने कुरा हो है। तैपनि यो दुःख पीडामा परेको बेलामा चाहिँ केही मलमपट्टि लाउन सकिन्छ कि भनेर हामी स्वतःस्फूर्त आज मात्र लगभग 13वटा जति व्हिलचेयर अब हामी सकेर गरिएको होइन, स्वतःस्फूर्त केही समाजसेवी साथीहरू मार्फतबाट र सुविवेकले हामीसँग उपलब्ध भएका केही श्रम गरेर बाँकी रहेका पैसाहरू चाहिँ जम्मा गरेर यसरी हामी चाहिँ सकिन्छ भने महिनाभर चाहिँ यसरी गर्ने भन्ने सेवामा गरिरहेका छौँ।
मनले
र यो जानकारी पाउँदै गर्दा यो गत हप्ता नै हामी ल्याउँथ्यौँ, हामीसँग अभावकै कारणले कि हामीसँग रकम पनि हुनु पऱ्यो, उपलब्ध हुनु पऱ्यो, सहयोगी हात पनि हुनु पऱ्यो, त्यो सबै कुरा नै हुनु पऱ्यो। किन भन्दा हामीसँग चन्दा कोहीसँग माग्दैनौँ, स्वतःस्फूर्त आएका पैसाहरू रकमबाट चाहिँ यदि केही गर्न सकिन्छ भने मात्र हामी समन्वय गर्छौँ। त्यस कारणले गर्दा यहाँ स्थानीय साथीहरूले जस्तो सुमनजी नेपाल लगायत म्यामहरू यहाँ साथीहरू सबैजना हुनुहुन्छ, उहाँहरूबाट पनि हामीलाई जानकारी प्राप्त भइरहेको हुनाले अब तारा सरले आफै पनि यो अभियान सामाजिक अभियानमा चाहिँ हामीले कसरी चाहिँ नागरिकको चाहिँ सेवामा जनसेवामा मलमपट्टि लाउन सकिन्छ भनेर अभियान बोकेर हामी हिँडिराखेको अवस्थामा हामी हुन त यो गत वर्ष पनि हामी कम्बलहरू लिएर केही स्वेटरहरू लिएर एउटा असाध्यै निम्न वर्गका मानिसहरूलाई जहाँ आवश्यकता थियो त्यहाँ आइपुगिरहेका थियौँ। र अहिले पनि फेरि यो तपाईँले भन्नुभयो यो सकेर नसकेर भन्दा पनि आवश्यकता थियो, किन्न सकिरहेको अवस्था पनि थिएन, तपाईँले पनि भन्नुभयो। त्यो भएको कारणले गर्दा जहाँ बढी आवश्यक छ, जहाँ चाहिँ एउटा अलिकति समस्या आर्थिक समस्या पर्छ त्यो ठाउँमा चाहिँ हामीले चाहिँ स्थानीय साथीहरूको समन्वयमा हामी त्यहाँ पुर्याउँछौँ। हामीलाई तपाईँले भने जस्तै हामी यो राजनीतिभन्दा नै माथि उठेर यो निस्वार्थ कुनै पनि पार्टी यो हो यो सेवा भन्ने कुरा चाहिँ यो पार्टी यो ढङ्गले हेर्न मिल्दैन। हुन त हामी कुनै पनि राजनीतिक सङ्गठनमा आबद्ध छौँ, बेग्लै कुरा हो, तर हामी चाहिँ जुनसुकै पार्टी भए पनि जुनसुकै विपन्न वर्ग भए पनि ती आर्थिककै कारणले गर्दा कसैलाई अप्ठ्यारो परेको छ भने हामी त्यहाँ पुग्ने प्रयत्न गर्छौँ, हाम्रो त्यही स्वभाव छ। त्यसो भन्दै बुवाको दीर्घ स्वास्थ्य लाभको कामना गर्दै, आमाको पनि स्वास्थ्य लाभको कामना गर्दै हजुरलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको पनि कामना गरौँ।
अनि अर्को कुरो चाहिँ अनि अर्को कुरो चाहिँ हजुरको यो व्हिल चेयर किन्नलाई 10,000 पर्छ है, तर यहाँ हजुर कहाँ ल्याइ पुऱ्याउनलाई हामीलाई 20,000 खर्च लाग्छ,
तपाईँहरू सबैजनालाई धन्यवाद छ।
लाग्छ लाग्छ गाडी चाहिएको
किनभने हाम्रो गाडी यत्रो जनशक्ति होइन, समय। आज बिहान हामी 6 बजी हिँडेको, अब यता जाउँ उता जाउँ गर्दा गर्दै अहिले यस बेला यो कति 4 बज्यो अहिले होइन, 4 झन्डै 4 बजी लाग्यो।
12-1 बजी आइपुग्यो भने
भनेपछि अब अझै हामीले 4-5वटा बाँड्नु छ है भरेसम्म।
छ।
भनेपछि हामी यो कर्म गरिरहेको छौँ निस्वार्थ भावनाले, कुनै स्वार्थ हाम्रो छैन। हजुरहरू आफैले बुझ्नु होला अब के है।
हामीले बुझेछौँ यो कुरा।
हस्, ल नमस्कार, धन्यवाद।
धन्यवाद, यहाँहरूलाई धेरै धेरै धन्यवाद।